अब यो दुईजनाले अलग अलग गर्यो भनेर यो अलग अलग होइन नि, एक दुसरालाई होइन। उहाँले जित्नु भने मैले कोअपरेट गर्नु पऱ्यो, मैले जित्यो भने उहाँहरूले कोअपरेट गर्नु पऱ्यो। तर यो यसले मलाई कुनै पनि हेर्नुहोस्, मेलमिलापको नीति, यो सहमति, सहकार, एकतालाई कुनै उ गर्दैन।
यससँगै आफ्नो मनोनयन दर्ता गराएपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै एमाले अध्यक्ष ओलीले यसअघि सरकारमा आफूले नै कंग्रेस सभापति कोइरालालाई प्रस्ताव गरेको भन्दै यसपटक आफूले कांग्रेसको समर्थन पाउने विश्वास व्यक्त गर्नुभयो।
यो म विश्वास गर्छु नेपाली कङ्ग्रेसले जेसुकै निर्णय गरेको भए पनि यस्तो अवस्थामा विगतको सहमति पनि तोड्नुहुन्न, देशले अहिले महसुस गरेको आवश्यकतालाई पनि व्यवस्था गर्न हुन्न। त्यसकारण नेपाली कङ्ग्रेस पनि समर्थनमा आउँछ भन्ने मैले विश्वास गरेको छु।
यसअघि एकीकृत माओवादीले राष्ट्रिय सहमतिको सरकारका लागि एमाले अध्यक्ष ओलीलाई सशर्त समर्थन गर्ने निर्णय गरेको थियो। माओवादीले यसअघि प्रमुख दलहरूबीच भएको भद्र सहमति अनुसार ओलीको नेतृत्वमा सहमति सरकार बनाउने समर्थनको निर्णय गर्दै ओलीको उम्मेदवारीलाई प्रस्ताव गरेको हो। शनिबार बिहान बसेको एकीकृत माओवादीको स्थायी समितिको बैठकले प्रमुख दलहरूबीच एमाले अध्यक्ष ओलीको नेतृत्वमा सहमतिको सरकार बनाउने भद्र सहमति भएको दोहोर्याएको हो। राष्ट्रिय सहमतिको सरकारका लागि एमाले अध्यक्ष ओलीलाई समर्थन गर्ने निर्णय गर्दै केही शर्तहरू भने एमाले सहमति जनाउनु पर्ने एकीकृत माओवादीको धारणा छ। त्यसैगरी एकीकृत माओवादीले मधेस आन्दोलनको राजनीतिक समाधान सहितको शर्त पनि अगाडि सारेको छ। उता राप्रपा नेपालले पनि नयाँ सरकारको नेतृत्वमा एमालेका उम्मेद्वार ओलीलाई सघाउने औपचारिक रूपमा निर्णय गर्दै समर्थन गरेको हो। शनिबार बिहान बसेको राप्रपा नेपालको पार्टी केन्द्रीय पदाधिकारीको बैठकले नयाँ सरकारमा ओलीलाई समर्थन गर्ने निर्णय गरेको हो। राष्ट्रियताको सवालमा एमाले अध्यक्ष ओलीको मुद्दासँग सहमति जनाउँदै राप्रपा नेपालले सघाउने औपचारिक निर्णय गरेको हो। 25 सिट रहेको राप्रपा नेपाल संसदमा चौथो ठूलो दल हो। ओलीको उम्मेदवारीमा एक स्वतन्त्र सहित 13 अन्य दलहरूले पनि समर्थन गरेका छन्। प्रधानमन्त्रीमा कोइराला र ओलीको उम्मेदवारी दर्ता भएपछि प्रमुख तीन दलबीच सहमतिको यात्रा समेत टुङ्गिएको छ।